दर्शकबिन, राजु परीयारले ऐलेसम्म कति गीतमा आवाज भरिसक्नुभयो त? उहाँले सबैभन्दा पहिले कुन एल्बम निकाल्नु भएको थियो त? र उहाँले कति वर्षको उमेरदेखि साङ्गीतिक क्षेत्रमा लाग्नुभयो त? हजुर, पक्कै पनि यिनै यावत विषयको पेरिफेरीमा रहेर तपाईहरु समक्ष कुराकानी गर्नको निमित्त हामी आइसकेका छौँ। नमस्कार दर्शकबिन, तपाईहरुलाई यो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल घन्टीलाई दबाई हामीसँग जोडिन भने नभुल्नुहोला। यो अनुरोध सँगसँगै लाग्छौँ आजको विषयवस्तुतर्फै। दर्शकबिन, राजु परीयारले नेपाली लोकगीत संगीत क्षेत्र राजु परीयार नेपाली लोक संगीतका एक प्रख्यात गायक संगीतकार हुनुहुन्छ, जसले हालसम्म 15,000 भन्दा बढी गीतमा आवाज भरिसक्नु भएको छ। उहाँको पहिलो एल्बम किसिमकोटमा चरी नाचेको हो भने उहाँको सांगीतिक यात्रालाई विशेष रूपमा अघि यो गीतले बढाएको थियो। राजु परीयारले औपचारिक रूपमा 2056 साल सन् 1999 देखि गायन क्षेत्रमा प्रवेश गर्नुभएको थियो, जसअनुसार उहाँले करिब 26 वर्षदेखि सांगीतिक क्षेत्रमा योगदान दिँदै आइरहनु भएको छ। हजुर आदरणीय दर्शकवृन्द, आजको छोटो भिडियो सामग्री यति नै। पक्कै पनि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल घन्टीलाई दबाई हामीसँग जोडिनुहोला र यो भिडियो साथीहरू माझ पुर्याउनको निमित्त एक सेयर गरेर मद्दत गरिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दै आजको बसाइबाट छुटिन्छौँ। नमस्कार